यतिबेला नेपाल आयल निगमसँग काठमाडौँ उपत्यकाका लागि डिजेल 5000 किलोलिटर, पेट्रोल 948 किलोलिटर र हवाई इन्धन 3200 किलोलिटर मौजात छ। यसका साथै दैनिक इन्धन पनि काठमाडौँ भित्राउने क्रम जारी छ। खाना पकाउने एलपी ग्यास भने दैनिक 32,000 सिलिन्डर उपत्यकामा भित्रिरहेको छ।
सुरक्षा निकायलाई चाहिँ पर्याप्त मात्रामा परिचालन गरेको अवस्थामा हिजोदेखि ट्याङ्करहरू उताबाट आउन सुरु भइसकेका छन् र उता लोड भएर हाम्रो भनौँ न उता पारिपट्टि लोड भएर अझै पनि हामीसँग हिजो 25वटा एलपिजी बोकेका ट्याङ्करहरू आए। अझै हामीसँग कतिवटा छन् पारी भन्दाखेरि 160 ट्याङ्कर बुलेट चाहिँ अझै पनि एलपिजीको हामी पारी लोड भएर बसेको छ। भनेपछि क्रमिक रूपमा दैनिक 25, 30, 25, 30वटा बुलेटका दरले आयो भने पनि 2 देखि 3 दिनमा यदि बजारमा त्यस्तो असहज सिलिन्डर बोकेर कुद्ने स्थिति भएको छ भने 2 देखि 3 दिनमा यो सहज भइहाल्छ। एलपिजीको सवालमा समस्या छैन। अब पेट्रोलको हकमा के छ भन्दाखेरि पेट्रोलको हकमा पनि त्यही हो, बरौनी डिपोले पनि हामीलाई लोड दिइरहेछ, रक्सोल डिपोले पनि लोड दिइरहेछ र यदि कथम कदाचित त्यताबाट चाहिँ ट्याङ्करहरू मुभ गर्नलाई असहज हुने स्थिति भयो भने हामीले भैरवा नाकाबाट पनि पेट्रोल आयात गर्ने व्यवस्था मिलाइसकेका छौँ।
निगमको भनाइलाई ध्यान दिने हो भने उपत्यकामा इन्धनको अभाव हुनुपर्ने कुनै कारण नै छैन। तर काठमाडौँका विभिन्न पेट्रोल पम्पहरूमा भने अभाव देखिएको छ। कतिपय पम्पहरूले खटाएर सीमित मात्रामा तेल दिइरहेका छन् भने कतिपयले त पेट्रोल नभएको सूचना टाँस गरेर बसेका छन्।
हामीले अब त्यही 12,000 8,000 डिमान्ड गऱ्यो भने हामीले त्यही 6,000 3,000 पाउँछौँ। त्यही नै पाइरहेको हुनाले यस्तो भइरहेको हो। आएको पेट्रोल आएको 2-4 घन्टामा क्यु लाएर लिन्छन्, त्यसपछि सकिहाल्छ। अनि अर्को दिनको फ्लोअपमा बस्ने हो। अनि अब भरे आउँछ, भरेबाट अनि फेरि सुलभ हुन्छ।
तराईमा भएको आन्दोलनले काठमाडौँमा इन्धन आयात गर्न केही असहज अवस्था त भएकै छ। यद्यपि राजधानीमा इन्धन अभाव नै हुनुपर्ने अवस्था भने होइन। आयल निगमका अनुसार नेपालमा स्वचालित मूल्य प्रणाली अनुसार इन्धनको मूल्य मङ्गलबार मात्र घटेकाले व्यापारीहरूले यो हप्ता कम मात्र इन्धन पम्पमा ल्याएका थिए। बजारमा इन्धनको अभावमा यसले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। उपत्यकामा पेट्रोल दैनिक 300 किलोलिटर, डिजेल 350 किलोलिटर, हवाई इन्धन 250 किलोलिटर र खाना पकाउने ग्यास 25,000 सिलिन्डर खपत हुने गर्छ। तर पेट्रोलको सञ्चित भने अन्य इन्धनको तुलनामा आधा कम छ।
पेट्रोलको हकमा के छ भन्दाखेरि हाम्रो भण्डारण क्षमता नै कम भएको कारणले गर्दाखेरि हामीसँग भण्डारण क्षमताको 50% हामीसँग पेट्रोलको पनि मौजदात छ र हाम्रो रक्सोल डिपो, बरौनी डिपोमा चाहिँ ट्याङ्करहरू लोड भएर भन्सार नाकामा बसिरहेको अवस्था छ र स्कटिङ गरेर ट्याङ्करहरू आइरहेछन्। हिजो पनि के भयो भन्दाखेरि काठमाडौँ उपत्यकाको लागि 36 गाडी पेट्रोल, 36 गाडी डिजेल र 25 गाडी चाहिँ एलपिजी ग्यास भन्सार नाकाबाट पास भएको छ। त्यो गाडीहरू हामी कहाँ भोलि आइपुग्छन्।
तराईमा आन्दोलन चर्किए पनि सुरक्षाकर्मीको सहयोगमा राजधानीमा इन्धन ल्याइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ शम्भु दङ्गाल, काठमाडौँ।